दाजु नाम भनिदिनु पर्यो यहाँ।
हजुर, मेरो नाम गणेशबहादुर गायक।
कहिलेदेखि तपाईँले गाउन थाल्नुभएको?
मैले 8 वर्षबाट हजुर।
ए, कहाँ बस्नुहुन्छ यहाँ?
मेरो घर यहाँ हेल्पस मुनि पर्छ हजुर, दिपमा।
अनि तपाईँ के यो गाउँदाखेरि खुसी हुनुहुन्छ आफू?
हजुर, अब म त अब मेरो पेसा यहीँ परेको हजुर, मैले नगाइकन मलाई हुँदैन। अब म हजुर ल हजुर।
ल एउटा गीत सुनाइदिनुहोस् न त ल, ऐको है त ल।
हे बरै बाबाले सोध्लान् नि खै छोरा भन्लान्, धाबै म गयो भन्दिनु, धाबै म गयो भन्दिनु। आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, रना जित्दैछ भन्दिनु, रना जित्दैछ भन्दिनु। दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भन्दिनु, अंशै बढ्यो भन्दिनु। भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, घेरैमा पर्यो भन्दिनु, घेरैमा पर्यो भन्दिनु। दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, माइती घटे भन्दिनु। बहिनीले सोध्लिन् नि खोइ दाजै भन्लिन्, सोलियै घट्यो भन्दिनु। छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिक भन्दिनु। छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, सुन चाँदीको दान दिनु। तिरियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, बाटै खुल्यो भन्दिनु। भाउजूले सोध्लिन् नि खोइ देहोर भन्लिन्, खसी काट भन्दिनु, खसी काट भन्दिनु। पटौलीको नि बजारमा चारे पैसाको ला छैन, सिराको स्वामी नि स्वर्गीयवास हुँदा घर बस्नेलाई थाहा छैन। सिसै काट्यो नि गोलीले रनैमा परेछन् मरेछन् लागुले। बाबा रुन्छन् नि वर्ष दिन आमा जुगै भोरी नि हजुर।
ल धन्यवाद तपाईँलाई है।
हजुर, हजुरको बढी बढी त होस् तपाईँहरूको।